यो क्षेत्रमा 46 साल पछाडि, 46 साल पछाडि एकपल्ट माओवादीले र अन्यपल्ट एमाले जितेको ठाउँ हो। यसपालि बालेन शाह र घन्टी चिन्हलाई नै जिताउनु पर्ने कारणहरू अलिकति बताइदिनुहुन्छ।
बेला चाहिँ बालेन
फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई मेरो च्यानलमा। साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो च्यानलमा अहिलेसम्म नि तपाईहरुले भिडियो त हेर्नुहुन्छ, मलाई थाहा छ च्यानललाई सब्स्क्राइब गरेको छैन भने मसँग जुड्नु होला, च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि। र म तपाईलाई के भन्नु चाहन्छु भनेदेखि अब आउने चुनाव चाहिँ एकदमै खतरा हुनेवाला छ हैन, देश चाहिँ एकदम बदल्नेवाला चुनाव हो यो भनेको चाहिँ फेरि फेरि चान्स आउँदैन। अब पनि चाहिँ हैन फेरि त्यही कांग्रेस एमाले माओवादीलाई भोट तपाईहरुले दिएर जिताउनु भयो भने चाहिँ तपाईले आफ्नो आमाको रगत खासरी नै हो र तपाईको छोराछोरी जेनजीहरूलाई यिनीहरूले थुन्ने प्लान बनाइरहेको छ। कांग्रेस एमाले माओवादीले थुन्ने प्लान बनाइरहेको छ। शेरबहादुर देवाललाई कसरी पिटिएको थियो, यिनीहरूले बदला बिर्सिँदैन, यिनीहरूले बदला बिर्सिँदैन क्या, यिनीहरूलाई पतनै बनाउनुपर्छ। कांग्रेस एमाले माओवादीलाई पतनै बनाउनुपर्छ क्या। अब भनेको पार्टी भनेको राष्ट्र स्वतन्त्र पार्टी र अनि अर्कोमा अरू पनि नयाँ पार्टी उठेको छ भने त्योबाट नयाँ पार्टीलाई भोट हाल्नु होला कांग्रेस एमाले सट्टा। म त अनुरोध गर्छु तपाईँलाई, अब भनेको नयाँ शक्ति, नयाँ युवाहरूले चाहिँ देश चलाउने र देश बनाउने हो। भिजन पनि छ। बालेन भनेको एउटा त इन्जिनियर मात्रै होइन, इन्जिनियर भनेको त घर फ्यामिली चला जस्तै हो क्या, देश चलाउनु भनेको चाहिँ अलि गाह्रै छ होइन। बालेन शाहलाई सबै थाहा छ। बालेन शाह त मेयर हुनुभन्दा अगाडि नै चाहिँ 5 वर्ष अगाडि नै उसले त त्यो गाउँमा चाहिँ के को कमीले चाहिँ मान्छेले चाहिँ भोट दिइरहेछ, के चाहिँ समस्या परेर चाहिँ भोट दिइरहेछ, नेताहरूले त के को काम चाहिँ गर्नु सकेको छैन, मुखले मात्रै बोल्ने काम गर्नु सक्ने, त्यहाँ त के चाहिँ छ, हामीले के गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जनताले चाहिँ भोट दिन्छ, हामीले के भन्दा चाहिँ जनताले हामीलाई भोट दिन्छ भनेर चाहिँ बालेन शाह चाहिँ घर घरमा गएर ठाउँ ठाउँमा गएर चाहिँ बालेन शाहको टिमहरू चाहिँ अहिले त तपाईँहरूसँग हात जोडेर चाहिँ तपाईँहरूसँग चाहिँ भोट मागिरहेको छ। त्यस कारणले गर्दाखेरि म पनि के भन्छु भनेदेखि मेरो पनि नेपाल हो, तपाईँहरूको नेपाल हो, हाम्रो नेपाल हो, हाम्रो नेपाल हाम्रो यो मुठी हो। यो मुठी भयो भने के हुन्छ थाहा छ? यस्तो हान्नु मिल्छ। मुठी भएन भने के हुन्छ? 5वटा मुठी एक हुनु पर्यो, 10वटा मुठी एक हुनु पर्यो, घर घरमा घन्टी बज्नु पर्यो, टोल टोलमा घन्टी बज्नु पर्यो। अब त यो चाहिँ भनौँ न यो हो लडाइँ भने यो पाप र अँध्यारो र उज्यालोको लडाइँ हो। अँध्यारो भनेको केपी ओली, कांग्रेस, माओवादी हो भने उज्यालो भनेको बालेन शाह, रवि जस्तो चाहिँ व्यक्तिहरू हो।
शाह राजसभाको पार्टी कार्यालय क्याम्पामा उपस्थित भइराख्नु भएको छ। यहाँ क्याम्पावासीहरूले उहाँलाई एकदमै स्वागत गरिरहेको दृश्य देखिरहेका छौँ। बालेन शाह क्याम्पा बजारमा घन्टी बजाउँदै देखिरहेका छौँ हामीले यो दृश्य। हामीले देखिरहेका छौँ यहाँ बालेन शाहज्यूलाई चाहिँ यति बेला एकदम स्वागत साथ साथै उहाँलाई फुलमाला, फुलका गुच्छा दिएर पनि स्वागत गरिराख्नु भएको छ।
जनसमुदायहरू हाम्रो आदरणीय आउनुभएछ मन्त्री हुने मान्छे होइन, उहाँहरूलाई हामी प्रधानमन्त्री हुने मान्छे, उहाँहरूलाई हामीले सतर्कसँगले स्वागत गरिरहेछौँ। उहाँले हाम्रो राम्रो गर्नुहुनेछ हाम्रो जनस्तरमा होइन। उहाँलाई हामीले सर्वाधिक महत्त्व जिताउनु पर्नेछ उहाँलाई है। हाम्रो बालेन्द्र शाहजी हुनुहुन्छ हाम्रो 5 नम्बर क्षेत्रको होइन।
बालेन दाइले एउटा प्रश्न,
प्रश्न गर्नु।
जस्तो यो क्षेत्रमा 46 साल पछाडि, 46 साल पछाडि एकपल्ट माओवादीले र अन्यपल्ट एमाले जितेको ठाउँ हो। यसपालि बालेन शाह र घन्टी चिन्हलाई नै जिताउनु पर्ने कारणहरू अलिकति बताइदिनुहुन्छ कि?
त्यस्तो हो, अब अहिलेसम्म देशमा जति पनि पार्टी थिए, जति पनि नेता थिए, जति पनि कार्यकर्ता थिए, त्योबाट मान्छेलाई चित्त नबुझेर चित्त बुझाउने बाटो चाहिँ जस्तै 4 वर्ष हामीले काम गरिसकेका छौँ नि त काठमाडौँ महानगरपालिकामा।
हजुर हजुर।
काठमाडौँ महानगरपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, सम्पदा, त्यहाँको कल्चरदेखि लिएर सबै जे चिज गरेका छौँ त्यो चाहिँ अब हेर्दाखेरि मान्छेलाई अब चित्त बुझ्ने बाटो चाहिँ त्यो हो। अब मान्छेको उपाय भनेको विश्वास गर्ने हो। काठमाडौँलाई हेरिकन विश्वास गरेर देशैभरि त्यस्तो हुन्छ कि भन्ने विश्वासको लागि मात्रै हो।
अर्को कुरा, तपाईँको चुनावको बेलामा मात्रै योभन्दा अगाडिका उम्मेद्वारहरू सन्ताल बस्ती, सुकुम्बासी बस्ती, गरिब दलित भनेर हात जोड्दै नमस्कार गर्दै आउने र फेरि फिर्केर नआउने गरेका थिए। आगामी दिनमा तपाईँको जित पछाडि फेरि पनि यो बस्ती, यो सन्ताल बस्ती, सुकुम्बासी बस्ती, यहाँको गरिब भूमिहीनको विषयमा तपाईँले गम्भीरतापूर्वक लाग्नुहुन्छ भन्ने हामी सबैको आशा छ। होइन, तपाईँसँग मेरो
यति बेला बालेन शाहले चाहिँ गुनासो साथै भेटघाट कार्यक्रम गरिराख्नु भएको छ। जनताहरूको गुनासो सुन्दै जनताहरूसँग भेटघाट भलाकुसारी कुरा गरेर उहाँ निस्किँदै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अबको भोट चाहिँ हामीले जसरी पनि परिवर्तन गर्नुपर्छ साथीहरू। किनभनेदेखि कतिचोटि चाहिँ त्यही थोबडा हेर्ने भने, कतिचोटि त्यही थोबडा हेर्ने भने केपी ओली कतिचोटि हेर्ने, अब तपाईँको शेरबहादुर भगवती कतिचोटि हेर्ने, त्यो ज्यान मारा प्रचण्ड कतिचोटि हेर्ने, कतिचोटि हेर्ने के हेर्दा हेर्दा हाम्रो भनौँ न हाम्रो बाउहरू बुढा भइसक्यो, मै नै बुढा हुनु लागिसक्यो क्या अब भनौँ न आधी उमेर मेरो पनि गइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अरूको देशमा हेर्नु कति विकास भएको छ। जापानमा चाहिँ अमेरिकाले चाहिँ बम झारेको भनेको देश छैन। अहिले कस्तो छ जापान जस्तो टेक्निकल कस्तो छ, चाइना कस्तो छ, अब इन्डिया कस्तो तरक्की गरेको छ, इन्डिया जुनै देशले नि कस्तो तरक्की गरेको छ। तरक्की नगरेको भने हाम्रो नेपाल मात्रै हो भन्छ नि मान्छेले। हाम्रो नेपाल चाहिँ के अरे गुलाम नभएको देश, त्यो सही हो, गुलाम नभएको देश हो। तर नेताहरूले हामीलाई चाहिँ गुलाम शरीफ बनाए भनेको मतलब चाहिँ नेताहरूले चाहिँ उन्नति प्रगति गरेन, युवाहरूलाई चाहिँ बाध्यता बनाएर चाहिँ विदेश जानु बाध्यता बनायो। विदेश युवाहरू गएपछि चाहिँ युवाहरू त नेपालमा नभएपछि भोट कसले हाल्ने भयो? भोट भनेको त्यही बुढापाखाले हाल्ने भयो। 50 वर्ष कट्या, 60 वर्ष कट्या, 65 वर्ष कट्या, त्यसले हाल्ने भनेको त्यो उनीहरूले हाल्ने भनेको कस्तो मान्छेलाई भनिदिने, उनीहरू चाहिँ जन्मैदेखिको क्या रगतै उसको हजुरबाउदेखिको काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, अनि यिनीहरूले काङ्ग्रेस एमालेलाई माओवादीलाई भोट हालेर पटक पटक जिताउनु कारण गरिरहेको छ। र यिनीहरू भनेको चाहिँ एउटै रुखको तिनवटा हाँगा हो, काङ्ग्रेस एमाले माओवादी भने एउटै रुखको तिनवटा हाँगा हो। यिनीहरू चाहिँ एकले अर्कोलाई गाली गरे जस्तो गर्ने र यिनीहरू भेट्दाखेरि चाहिँ सँगसँगै भेट्दाखेरि चाहिँ रक्सी खाएर बस्ने यिनीहरू साथी हो कि त 2 वर्ष चला, म 2 वर्ष चलाउँछु, अर्को 2 वर्ष चलाउँछु भन्दा भन्दा यिनीहरूले 35 वर्ष हाम्रो देशलाई धकालिसे, हाम्रो देश धेरै पछाडि गइसे। त्यस कारणको लागि चाहिँ हाम्रो देश चाहिँ अब उन्नति प्रगति गर्नुको लागि चाहिँ बालेन शाह जस्तो भिजन भएको मान्छे, ट्यालेन्ट मान्छेलाई चाहिँ भोट हाल्नुहोस् भन्ने म अनुरोध गर्छु तपाईँहरूलाई। तपाईँलाई कस्तो लाग्छ बालेन शाह, कस्तो लाग्छ तपाईँलाई केपी ओली, कस्तो लाग्छ तपाईँलाई होइन? र काङ्ग्रेसको भनौँ न केपी ओली अनि प्रचण्ड कस्तो लाग्छ हत्यारा, अनि शेरबहादुर त्यो भगभगे कस्तो लाग्छ, तिनीहरूले के गर्छ कस्तो लाग्छ कि लाग्दैन? लाग्दैन। त्यस कारणले गर्दा अबको मत भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर चाहिँ घन्टीलाई जिताउनु होला। किनभने घन्टीको भनौँ न बालेन शाहको भिजनै यति खतरा छ कि मलाई थाहा छ क्या कस्तो छ भने। मैले एउटा भिडियो हेरेको थिएँ होइन, त्यो भिडियो पनि राखिदिनु तपाईँलाई म होइन, हेर्नु होला, यस्तो खतरा छ कि सोच्नुहोस् होइन, तर ट्याम लाग्छ त्यसको लागि। भनौँ न अहिले काठमाडौँमा चाहिँ कति राम्रोसितले विकास गर्यो भन्नु त, पहिला त्यो पुरानो ब्लक हालेको थियो पानी कस्तो नराम्रो खालको ब्लक कमसेलवाला, अहिले बालेन शाहले चाहिँ भनौँ न एउटा मेयर भएर चाहिँ कति राम्रो काम गर्यो, ब्लक रङ्गी बिरङ्गी ब्लक राख्यो, त्यो ब्लक मात्रै राखेको, त्यो ब्लकमा तिनवटा धरको के को त्यो पहेँलो ब्लकमा तिनवटा धरको के को हो तपाईँलाई थाहा छ? त्यो भने अन्धोहरूलाई पनि हिँड्नु जानु सजिलो होस्, आँखा नदेखे पनि त्यो लाइन मात्रै हिँडेर जानु सजिलो होस् भनेर बनाए। हेर्नु कस्तो गरे, न्यु रोड हेर्नु, असन हेर्नु, जताततै एकदमै राम्रो सफा। हाम्रो काठमाडौँ भनेको चाहिँ अमेरिका अस्ट्रेलिया भन्दा कम छैन, बरु तिनीहरूको बरु भनौँ न त्यहाँ गर्मी धेरै होला, कोही ठाउँमा जाडो होला, हाम्रो वातावरण एकदम मिलेको छ क्या। त्यस कारणको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको अब आउने छोराहरू छोरीहरू भनौँ न बाहिर नजानुको खाँचो भने पनि भोट हाल्नु होला घन्टीमा। किनभने तपाईँहरूको कसैको एउटा छोरा होला, कसैको एउटा छोरी होला, बाध्यता भएर चाहिँ विदेश जानु बाध्यता भइरहेको छ, रोएर छोडेर, कसैलाई बाध्यता, कसैलाई रहर छैन कि आफ्नो देश छोडेर चाहिँ जानु, कसैलाई पनि रहर छैन, न तपाईँलाई छ न कसैलाई पनि छ। किन थाहा छ? रोजगारी छैन। यो पापी पेटको लागि भए पनि हामी चाहिँ बाध्यता भएर हामी जानै पर्छ। किन थाहा छ? आफूले दुःख गरेर आफ्नो छोराछोरी त सुख पाओस्, मैले दुःख गरेर मेरो फ्यामिलीले त सुख पाओस्, मैले त दुःख पाएँ पाएँ नेपालमा बसेर, तर मेरो छोराछोरीले दुःख नपरोस्, मैले पैसा दिएर उनीहरूलाई मैले पढाउनु सकोस्, शिक्षा दिनु सकोस्, राम्रो खानु लाउनु दिनु सकोस्, मिठो खानु दिनु सकोस् होइन भनेर चाहिँ अहिले त युवाहरू सबै बाहिर किन जानु परेको छ थाहा छ? किन भन्छ मान्छे अमेरिका, अस्ट्रेलिया, लन्डन, जापान, त्योभन्दा राम्रो देश हाम्रो छ नि। तपाईँको त्यहाँ काम नगरी खानु पाउँदैन, हेर्नुहोस् त्यहाँ फुर्सद एकछिन पनि हुँदैन, पैसा मात्रै कमाएर के गर्नु, फुर्सदै हुँदैन त्यहाँ। तपाईँको अलिकति गाडी अलिकति धेरै के अरे अलिकति कमाए चलायो भने चिट काटिदिने होइन, तपाईँको हप्ता हप्तामा भाडा दिएन भने ब्याज लाग्छ। त्यहाँ बाहिर एकदम गाह्रो छ, कति दुःख गर्नुपर्छ थाहा छ बाहिर तपाईँको पैसा कमाउनु। त्यत्तिकै भन्छ मान्छेले अमेरिका अस्ट्रेलिया, त्यत्तिकै मान्छे सुसाइड गर्छ काम गर्नु नसकेर। जापानमा झन् यति दुःख छ कि काम गर्नु होइन, स्टुडेन्टहरूलाई त झन् यति दुःख छ कि होइन। अब तपाईँलाई मैले कसरी सुनाउनु उनीहरूको व्यक्ति होइन, उनीहरू मनमा यति रुन्छ कि होइन। झन् मेन कुरा त लेडिजहरूलाई यति गाह्रो छ कि, यति गाह्रो छ कि होइन, के गर्नु। कोही कोही लेडिजहरूले त बाध्यता भएर आफ्नो इज्जतसम्म बेचेर चाहिँ होइन पर्नु परिरहेको छ क्या। त्यसकारण सबैजनालाई त्यस्तो गर्नु नपरोस् भन्न चाहन्छु र कोही पनि आफ्नो देश छोडेर, आफ्नो जन्मभूमि, आफ्नो तै भनौँ न एउटा धरती आमा हामी छोडेर कहीँ पनि जानु नपरोस्। पहिला सुरु भनेको हामीलाई जन्म दिने आमा हो, सेकेन्डमा भनेको धरती आमा हो। त्यो धरती आमालाई छोडेर कहीँ पनि जानु नपर्छ, किनभने हाम्रो देशमा नि जग्गा त टन्नै छ त, झापामा छ, तराईमा छ, जग्गा टन्नै छ। त्यहाँनिर हामीले पनि भनौँ न एउटा किसान जस्तै बाहिर पोल्यान किन जान्छ एग्रिकल्चर भनेर, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै देशमा किन गर्दैन थाहा छ युवाहरूले? किनभने विश्वास छैन। यहाँ पैसा लगानी गर्छ, फस्यो भने के गर्ने, फस्यो भने के गर्ने? तर यहाँ पैसा पनि तपाईँको यहाँ लगानी गर्छ भने दिँदैन, विदेश जान्छ भने दिन्छ क्या। किनभने यहाँको सरकार कतिखेर ढल्छ कसलाई पनि थाहा छैन क्या। त्यस कारणले गर्दा त्यसको लागि भए पनि 5 वर्ष मात्रै अब आउनेवाला चुनाव छ, अब चाँडै नै हुँदैछ चुनाव होइन। त्यस कारणले गर्दा चाहिँ एउटा मजबुत सरकार चाहियो हामीलाई, किनभने चाहिँ व्यापारीहरूले पनि लगानी गर्नु सकोस् न। अब आयो ल बालेनको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आयो, उनीहरूले 5 वर्ष चलाउँछ। ल हामीले नेपालको लागि भने व्यापारीहरूले के गर्नु सकोस् न, व्यापारीहरूले पैसा दिएर केही चाहिँ भनौँ न मजदुरहरू लगाओस्, नेपालमै रोजगारी होस् न, अनि त नेपाली उन्नति तरक्की परक्की हुन्छ त। साला नेताहरूले मात्रै पैसा कमाएको छ, गरिब जनता चाहिँ बाहिर जानु पर्ने, उनीहरूको छोराछोरीले त्यस्तै भन्नु घडी 50 लाखको घडी, 10 लाखको घडी जुत्ता लाउने 4-5 लाखको, अनि यस्तो भतुवाहरूलाई तपाईँले भोट दिएर हुन्छ? भोट दिने कसले? भोट दिने कसले? भोट भनेको तपाईँ हामी गरिबले भोट दिने, हाम्रो रगत यिनीहरूले जुगाले खान्छ त खान्छ क्या। त्यस कारणले गर्दा म सबैलाई अनुरोध गर्छु कि फेरि पनि अनुरोध गर्छु, दुई हात जोडेर अब आउने भविष्य तपाईँहरूकै हातमा छ है, तपाईँहरूकै हातमा हो। राम्रोलाई दिने कि नराम्रोलाई दिने, अँध्यारोलाई दिने कि उज्यालोलाई दिने भने तपाईँको हातमा छ। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो होला तपाईँलाई मनमा लागेको भनौँ न कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ र कुन ठाउँबाट हेरिरहनु भएको थियो भने कमेन्ट मेसेज गर्नु होला र बालेन शाहलाई के भन्ने, रबिनलाई के भन्ने र अरू पार्टीको नेतालाई के भन्नु सक्नुहुन्छ, मनमा लागेको कुरा तपाईँले कमेन्ट मेसेज गर्नु सक्छ। यसपालि नडराइकन घन्टीमा छाप हाल्नु होला, काङ्ग्रेस हो या माओवादी हो, जो भए पनि घन्टीमा छाप हालेर चाहिँ सुन्दर नेपालको हामी चाहिँ एउटा कल्पना गरौँ साथीहरू होइन भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू है त।